यहाँहरू सम्पूर्णमा नमस्कार। यतिखेर निर्वाचन आयोगले मतदाता नामावली अद्यावधिक गर्ने, दर्ता गर्ने प्रक्रिया कार्तिक 30 गतेसम्म खुल्ला गरेको छ। तर अनलाइनबाट फर्म भर्दै गर्दाखेरि देशैभित्र रहेकाहरूले पनि त्यो बायोमेट्रिक दिने स्लट नपाइरहेको अवस्था र विदेशमा रहेका नेपाली नागरिकले त मतदाता नामावलीमा नाम दर्ता गराउन पाउने अवस्थै नभइरहेको अवस्था थियो। तर त्यसलाई मध्यनजर गरेर संसारभरिबाट आएको गुनासोलाई हामीले त्यो एउटा पोको बनाएर नेपाल सरकार, गृह मन्त्रालय र निर्वाचन आयोगसँग संवाद गरेका थियौँ र ध्यानाकर्षण पत्र पनि बुझाएका थियौँ। यस विषयका सम्भावित पाटोहरूमा हामीले चर्चा गरेका थियौँ। सोही आधारमा एनआइडी राष्ट्रिय परिचय पत्र नम्बर मार्फत पनि नागरिकले अनलाइन मार्फत त्यो फारम भरिसकेपछि बायोमेट्रिक पनि दिनु नपर्ने र फोटो पनि खिचिराख्नु नपर्ने, जोसँग राष्ट्रिय परिचय पत्र छ त्यो राष्ट्रिय परिचय पत्रको नम्बरबाट मतदाता नामावलीमा नाम दर्ता गराइसकेपछि स्वतः त्यो बनाउन सकिन्छ भन्ने विषयमा चर्चा गरेको कुराले आज मूर्त रूप पाएको छ। निर्वाचन आयोगले आजदेखि त्यो प्रक्रियालाई अन गरिदिएको छ। भनेको जोसँग राष्ट्रिय परिचय पत्र बनाएको छ उहाँहरूले अब अनलाइनबाटै मतदाता नामावलीमा नाम दर्ता गराउन पाउनुहुन्छ। कति खुसीको कुरा, यहाँ हेर्नुहोस् त ल। यो अब यसले संसारभरि रहेका विदेशमा जुनसुकै देशमा रहनुभएका नेपाली नागरिक जोसँग राष्ट्रिय परिचय पत्र नम्बर छ, अर्थात् यहाँहरूले पासपोर्ट बनाउँदै गर्दाखेरि राष्ट्रिय परिचय पत्र नम्बर नभइकन बनेन, त्यही राष्ट्रिय परिचय पत्रको नम्बरको आधारमा अब तपाईँहरूले मतदाता नामावलीमा संसारको जुनसुकै कुनाबाट अनलाइन मार्फत मतदाता नामावलीमा नाम दर्ता गराउन सक्नुहुन्छ। योभन्दा खुसीको कुरा के हुन सक्छ? त्यसकारण आउनुहोस्, तपाईँ हामी सबैको तर्फबाट नेपाल सरकारलाई, निर्वाचन आयोगलाई यो इनिसिएट गरेकोमा, यो सम्भावनालाई यथार्थमा बदलेकोमा र विदेशमा रहेकाहरू र जोसँग राष्ट्रिय परिचय पत्र नम्बर बनिसकेको छ उहाँहरूले त अनलाइन मार्फत नै तपाईँहरूले त्यो बायोमेट्रिक नदिकन पनि यो चाहिँ मतदाता परिचय पत्रमा अब तपाईँहरूले बनाउन सक्ने अवस्था सिर्जना भएको छ। यस।